हेलो साथीहरू, सबलाई स्वागत छ हाम्रो क्लास 11 को इन्ट्रान्स प्रिपरेसन क्लासमा। चाहे तपाईहरुले सेन्ट जेभियरको तयारी गरिराख्नु भएको छ या तपाईहरुले एसओएसको जुनसुकै कलेज सीसीआरसी ट्रिनिटी यो के अरे हाम्रो आर्मी कलेजवाला जुन छ जुनसुकै कलेजको लागि तयारी गरिराख्नु भएको छ त्यो सबैको लागि हो। अनि चाहिँ तपाईहरुको महानगर जुन बालेन स्कलरसिपहरू हुन्छ तिनीहरूको लागि पनि यो चाहिँ हुन जान्छ। अब आज हाम्रो डे 1 छ। डे 1 भित्र हामी साइन्टिफिक लर्निङ भित्र जान्छौँ। यसमा चाहिँ हामी के के पढ्छौँ भनेपछि हामीले भेरिएबलको बारेमा पढ्छौँ, जुन युनिटका सिस्टम छ त्यसको बारेमा पनि पढ्छौँ, क्वान्टिटी अब फन्डामेन्टल डिराइभ्डको, अनि त्यसको चाहिँ अब डाइमेन्सन फर्मुला हामीलाई पढ्नुपर्छ, किनभने तपाईँहरूलाई सोध्छ एकदम सिम्पल सिम्पल डाइमेन्सन फर्मुलाहरू सोध्छ भने चाहिँ त्यो पनि हामीलाई पढ्नु छ। अनि हामीले पास्ट इयर क्वेसन यो सेन्ट जेभियर या तपाईँहरूको एसओएसहरूको पास्ट इयर क्वेसन दुई चारवटा हेर्छौँ, अनि त्यसपछि दुई चारवटा होमवर्क पनि छोडिदिन्छु बिचबिचमा, त्यो चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। अनि धेरै चिन्ता गर्नु छैन, बिस्तारै पढ्दै जाने हो, मजाले पढ्ने हो। यसमा चाहिँ एडभान्स कोर्स पनि भयो कि मान्छे क्लास 12 को लागि 11 12 मा जुन काम लाग्छ त्यो कुरा पनि हामी पढाइदिन्छौँ। अब हामी अगाडि बढ्दैछौँ। अगाडि अब साइन्टिफिक लर्निङ हामीलाई बिस्तारै सबै सकाउनु छ है। अब यो हेर्नु, साइन्टिफिक लर्निङभित्र हामीले पहिला साइन्टिस्ट बनाउँछु तपाईँहरूलाई। यसलाई एकदम सानो छैन मान्छे, अब यो मान्छेलाई ठुलो मान्छे बनाउनु छ। यो मान्छेलाई अब तिमीहरूलाई के बन्नु पर्यो भने चाहिँ यस्तो मान्छे बनाउनु पर्यो। भनेपछि यस्तो मान्छे बनाउनका लागि साइन्टिस्टहरूले एउटा पुड्को मान्छे छ त्यसलाई अग्लो बनाउनका लागि साइन्टिस्टहरूले सर्टेन त एक्सपेरिमेन्ट गर्यो होला होइन। एक्सपेरिमेन्ट गरेर के रिजल्टको रूपमा हामीलाई के निकालेर दिइदिएको छ भने चाहिँ कम्प्लेन खाऊ अनि हाइट बढाऊ भनेर। अनि साइन्टिफिक स्टडीमा के पढ्नुपर्छ, के बुझ्नुपर्छ भने चाहिँ हामीलाई कुनै पनि हाम्रो अहिलेको पहिला नत्र यसरी इक्जाम कम्पेयर गर्नु, तपाईँहरू बाइकसँग कम्पेयर गर्नु। पहिलाको बाइक, पहिला त साइकल थियो, त्यसपछि बाइक आयो, त्यसपछि अहिलेको बाइक हेर्नु भने चाहिँ बिस्तारै एडभान्स हुँदै गइरहेछ क्या। भनेपछि इन साइन्टिफिक स्टडी के बुझ्नु भने चाहिँ हाम्रो जनजीवन जसमा चाहिँ इन्जिनियरिङतर्फको होस्, मेडिकलतर्फको होस्, एग्रिकल्चरतर्फको होस्, यिनीहरूको के हुन्छ हाम्रो सजिलो तरिकाले कसरी गर्न सक्छौँ त्यो कुराहरूको नयाँ कुराको पत्ता लगाउनुलाई नै हामी साइन्टिफिक लर्निङ भन्ने कुरा बुझ्छौँ। त्यस्तै गरी अब हामीलाई यो च्याप्टरभित्र साइन्टिफिक लर्निङभित्र हामीले के गर्छ, साइन्टिस्टले कुनै कुरा अब्जर्भ गर्छ, कुनै कुरा नयाँ कुरा पत्ता लगाउनु छ भने पहिला के गर्छ, अब्जर्भ गर्छ, अनि त्यसलाई चाहिँ मनमै सोध्छ यस्तो यस्तो गऱ्यो भने यस्तो हुन्छ कि हुँदैन भनेर सोध्छ। अनि त्यसले एउटा सोचेको परिकल्पना के अरे सरी सोचेको भरमा के गर्छ भने चाहिँ त्यसले चाहिँ एक्सपेरिमेन्ट गर्छ। अब एक्सपेरिमेन्ट गरेर अनि त्यसको के हुन्छ, डाटाहरूलाई कन्क्लुजन गर्छ, अनि त्यो डाटा जुन रिजल्ट हुन्छ, कन्क्लुजन हुन्छ, त्यसैलाई हामीले लास्टमा एउटा कन्क्लुजनको रूपमा लिएर हामीले युज गर्ने गर्छौँ। यही कुरा लेखेको छ, साइन्टिस्ट अब्जर्भ गर्छ, आफ्नै मनभित्र क्वेसनहरू सोध्छ, अनि हाइपोथेटिक्स तरिकाले त्यसले गर्छ, अनि त्यसपछि एक्सपेरिमेन्ट गर्छ, अनि एक्सपेरिमेन्टबाट डाटा आउँछ, त्यसलाई डाटालाई प्लोट गर्छ, अनि एभरेज डाटा हामीलाई दिन्छ, त्यही हाम्रो कन्क्लुजन हुन्छ। जस्तै एउटा इक्जाम्पल लिउँ, के इक्जाम्पल लिनु भने चाहिँ हामीलाई के गर्नु छ भने नुन पानीलाई घोल्नु छ। अब हामीले के गर्यो, एउटा बाटामा नुन पानी लियो, एउटा बाटामा नुन पानी अनि त्यसमा आगो भनेपछि तलबाट हिट पनि दिइरहेछ। अब यसमा चाहिँ नुन पानी लिएर हामी यत्तिकै मिसायो भनेपछि एउटा सर्टेन टाइम लियो, टाइम यसमा कति लियो भने चाहिँ हामीलाई 1 मिनट लियो, 1 मिनट लियो। त्यसपछि अब हामीले त्यही पानी छ, त्यति नै नुन छ, अब यसमा के गर्यो हामीले हिट दियो। अब हामीले हिट दिएपछि यसले के देखायो भने चाहिँ 0.5 मिनटमै हाम्रो के भइहाल्यो भने चाहिँ यो पानीमा घोलिहाल्यो। भनेपछि यहाँबाट हाम्रो साइन्टिफिक लर्निङमा के बुझौँ भने चाहिँ हामीले हिट दियो भने यो चाहिँ के हुन्छ भने चाहिँ हाम्रो काम सजिलो तरिकाले भयो या सजिलै घुल्न सक्यो। हामीले यसमा के बुझ्नु छैन, धेरै मथापची गर्नु छैन, यहाँबाट क्वेसन पनि आउँदैन। के गर्नु छ भने चाहिँ एउटा दुई चारवटा कुरा जसमा चाहिँ यो भेरिएबल्स पनि बुझ्नु जरुरी छ, जसमा चाहिँ तीनवटा भेरिएबल्स हुन्छ, सबैले 10 क्लासमा पढेको सरर सरर पढौँ, अनि हामीले डाइमेन्सन फर्मुलामा अलिकति फोकस गरौँला। त्यसपछि इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ, डिपेन्डेन्ट भेरिएबल हुन्छ, कन्ट्रोल्ड भेरिएबल हुन्छ। अब कसलाई भन्ने इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट, कन्ट्रोल भनेपछि तपाईँलाई कुनै एउटा रुख बिरुवा केही छ, तपाईँकोसँग एउटा कुनै रुख बिरुवा छ, मेरो बिरुवा यस्तै छ, अब यो त भूत भने यो त भूत बने। ल अब हेर्नु, यो रुख हो है, यो रुख हो, योसँग के हुन्छ? अब मलाई के के एन्सर दिनु भने चाहिँ यो रुखलाई उम्रिनको लागि, बढ्नको लागि के के कुरा चाहिन्छ? जस्तै एउटा हाम्रो लाइट चाहियो, सनलाइट चाहियो, त्यस्तै अर्को गरी वाटर चाहियो, त्यस्तै अर्को गरी फर्टिलाइजर चाहियो, अर्को सोइल चाहियो, अब अर्को यसको जस्तै एयर पनि चाहियो। अब यस्तै कुराहरू यसलाई चाहिन्छ। अब इन्डिपेन्डेन्ट कसलाई भन्ने भने चाहिँ जब एक्सपेरिमेन्ट गर्ने बेलामा घटाउन वा बढाउन, इन्क्रिज या डिक्रिज गर्छ। जस्तै योमा हाम्रो जुन सोइल छ, जुन फर्टिलाइजर छ, अनि सोइल आयो, फर्टिलाइजर भयो, अनि यसमा के गरिरह्यो, वाटर हालिरहेछ। हामीले वाटरलाई के गर्छु, घटाइ बढाइ हालिरहेछ। यो वाटर एक्सपेरिमेन्टको लागि अहिले तयार गर्दैछ है। हामीलाई चाहिने कुरा यति यति जस्तै लियो, एउटा प्लान्ट लियो, प्लान्टमा एउटा वाटर लियो माथिबाट, यहाँ सोइल अनि फर्टिलाइजर छ, अनि यसको हाइटमा हामीले अब्जर्भ गर्दैछौँ। अरू जति छ नि, यो सोइल होस्, फर्टिलाइजर्स होस्, अनि यो लाइटको कुरा छ, अनि अर्को हामीलाई यहाँ वाटर बाहेक अरू कुरा एयर, यो सबै हामीले कन्स्ट्यान्ट राख्यो। के गर्यौँ भने चाहिँ यो सबै कुरा कन्स्ट्यान्ट राख्यो, हामीले भेरिएबल राखेको कुरा वाटर हो, वाटरलाई घटाइ बढाइ गरेर हेरिरहेछौँ कि यसको हाइटमा के फरक परिरहेछ। जस्तै वाटर कम हाल्दाखेरि यो कति बढिरहेछ, वाटर बढी हाल्दाखेरि कति बढिरहेछ, वाटर नहाल्दाखेरि यो कति बढिरहेछ कि बढिरहेछ छैन भन्ने कुरा हामीले अब्जर्भ गरिरहेछ। भनेपछि वाटरलाई घटाइ बढाइ अनि कम बढी गरेर हामीले हालेर हेरिरहेछौँ, चेकआउट गरिरहेछौँ। भनेपछि यो हाम्रो जुन वाटर यहाँको लागि के भइहाल्छ, इन्डिपेन्डेन्ट भेरिएबल भइहाल्छ। अब वाटरको कारणले यो हाइट घटबढ भइरहेछ भनेपछि जुन यो हाइट छ नि, यो चाहिँ हाम्रो डिपेन्डेन्ट यो डिपेन्डेन्ट भेरिएबल हुन गयो। अनि जुन यो सोइल, फर्टिलाइजर अनि यो जुन लाइट लेखेको थियो, एयर लेखेको थियो, जुन कन्स्ट्यान्ट राखेको थियो, कहिल्यै चेन्ज गरेनौँ, त्यसैलाई हामी कन्ट्रोल भेरिएबल भन्ने गर्छौँ। त्यही कुरा अब यो के बुझ्छ, जस्तै कम्प्युटरमा इनपुट गर्छौँ नि, त्यो इनपुट भयो जसलाई चाहिँ हामी इन्डिपेन्डेन्ट भयो, जुन आउटपुट निस्क्यो जुन चाहिँ हाम्रो डिपेन्डेन्ट भयो, जुन चाहिँ एकदम कन्स्ट्यान्ट भनौँ, जस्तै कसैले प्रोग्रामिङ गरेर हालिदिएको छ त्यो सिस्टममा हामीले इनपुट गरिरहेछौँ, त्यो चाहिँ इन्डिपेन्डेन्ट, जो आउटपुट हाम्रो स्क्रिनमा देख्यो त्यो चाहिँ डिपेन्डेन्ट। अनि जुन चाहिँ कन्ट्रोल भनेपछि जो प्रोग्राम गरेर एउटा सिस्टम सेट गरिदिएछ त्यसलाई चाहिँ हामी बुझ्नुपर्छ कन्ट्रोल भेरिएबल भनेर है। त्यही गरेर यहाँ त्यही कुराहरू लेखेको छ, यो कुरा भइहाल्यो, धेरै हामीलाई यसमा जरुरी छैन। अब हामीलाई तिमीहरूले पढेकै कुरा चाहिँ यो 9मै पढ्छौ है, 8मै कि 9मा पढ्छौ। यो चाहिँ युनिट सिस्टम। अब तिमीलाई थाहा छ CGS system, FPS system, MKS system, अनि यसकै एक्सप्यान्डेड फर्म भनेपछि एसआई युनिट भनेर हामीले पढ्छौँ। अब जब हामीले लेन्थलाई हामी सेन्टिमिटरमा नाप्न थाल्छौँ, लेन्थलाई सेन्टिमिटरमा नाप्यो, यो चाहिँ सी भयो, त्यसपछि जी आयो, जी भनेपछि ग्राम, वेटलाई जस्तै वेट जुन छ मास, त्यसलाई चाहिँ हामी केजीमा नापिदियो, सरी मासलाई हामी ग्राममा नापिदियो भने त्यो भयो जी। जब टाइम जुन हुन्छ टाइम, त्यो टाइमलाई हामी सेकेन्डमा नाप्यौँ भने त्यो चाहिँ हाम्रो के भयो सेकेन्ड। अब यो सबै तिनवटै सिस्टममा यस यस छ नि, यो सेकेन्डमै नापिन्छ। चेन्ज भनेको यो दुईटा, यो दुईटा, यो दुईटा, अगाडिको दुईटा। अब सी भनेपछि सेन्टिमिटर, जी भनेपछि ग्राम। अब फुट भनेपछि यसलाई चाहिँ लेन्थलाई फुटमा नाप्यो, त्यसपछि मासलाई पाउन्डमा नाप्यो, टाइमलाई त यसमा भनिहालेँ सेकेन्डमै नाप्छ। त्यस्तै गरी यो मास यम छ नि, यो यम भनेपछि तपाईँहरूको के हुन जान्छ मास, सरी यम भनेपछि मिटर। लेन्थलाई अब हामी मिटरमा नाप्यो भने यम भयो, के भनेपछि किलोग्राम भनेपछि हामीले मासलाई केजीमा नाप्यो भने अब यो के भयो, यस भनेपछि टाइमको हाम्रो युनिट के हुन्छ, यस भनेपछि सेकेन्ड भनेपछि यसैलाई एमकेएस त्यही कुरा लेखेको छ। यसको एक्सपान्डेड फर्म हाम्रो एसआई युनिट भइहाल्यो। अलिकति यसको सिजिएसको फुल फर्म के हुन्छ भनेर याद राख्नु होला, centimetre, gram, second, foot, pound second, mass sorry metre, kilogram अनि यो सेकेन्ड हुन्छ भनेर लेखेको छ। यहाँ पनि लेखेको छ मिटर, किलोग्राम, सेकेन्ड भनेर यहाँ लेखिदिएको छ, त्यो।
त्यो पनि तपाईहरुले ध्यानमा राख्नु होला। त्यसपछि अलिकति अगाडि बढौँ। अब हामीलाई क्वान्टिटी बुझ्नुपर्छ। के हो क्वान्टिटी? बुझेकै कुरा हो। सबैजना पानी पनि राख्नु होला, मेरो घाँटी एकदम दुख्छ के, त्यही भएर मैले पानी खानै पर्छ। यतिमै साउन्ड चेन्ज भइसक्यो, चिन्ता नगर्नु, केही छैन, बढिहाल्छ बिस्तारै। क्वान्टिटी बुझ्नु छ। अब क्वान्टिटी बुझ्नको लागि हामीले के बुझौँ? क्वान्टिटी यस्तो प्रोपर्टिज, जस्तै मान्छे किन भन्छ, मान्छेको स्ट्रक्चरमा छ भने त्यसैलाई हामी मान्छे भन्छौँ होइन। जस्तै कुत्ताको स्ट्रक्चरमा दिले त कुत्ता भन्छ। अब तपाईँले आफ्नो साथीलाई पनि भन्नुहुन्छ भने त्यो छुट्टै कुरा हो। तर हामीले के बुझिरहेछौँ भने मान्छेको स्ट्रक्चरमा छ त्यो चाहिँ मान्छे हो। त्यस्तै गरी क्वान्टिटी कसलाई भन्यो भने जसमा चाहिँ लेन्थ एउटा के हुन्छ भने चाहिँ लेन्थ भनेपछि एउटा भ्यालु हुन्छ अनि त्यसको युनिट हुन्छ। जस्तै यसको लेन्थको भ्यालु हामीलाई यतिकै नापेर जस्तै 5 राख्यो अनि यसको युनिट मिटर राखिदियो या किलोमिटर राख्यो भने यो चाहिँ जुन यस्तो प्रोपर्टिज भएको छ त्यसलाई चाहिँ हामी के भन्छौँ भने चाहिँ क्वान्टिटिज भन्ने गर्छौँ या फिजिकल क्वान्टिटी भन्ने गर्छौँ। ठिक छ। अब फिजिकल क्वान्टिटी म बुझेँ, त्यसपछि यसलाई पनि डिभाइड गरिदियो क्या दुई टाइपमा, एउटा फन्डामेन्टल एउटा क्वान्टिटी, के अरे डेराइभ्ड क्वान्टिटी, एउटा फन्डामेन्टल क्वान्टिटी एउटा डेराइभ्ड क्वान्टिटी। अब फन्डामेन्टल क्वान्टिटीभित्र के के राखेको छ त त्यो पनि बुझ्नुपर्छ। अब यहाँबाट क्वेसन पनि यसले सोधेको छ, जुन यो फन्डामेन्टल क्वान्टिटी छ त्यो चाहिँ कतिवटा छ भनेर पनि सोधेको छ, जुन चाहिँ तपाईँहरूलाई भन्नुपर्छ। यो चाहिँ 7वटा हाम्रो के छ भने चाहिँ फन्डामेन्टल क्वान्टिटिज रहेको छ भन्ने कुरा पनि याद राख्नु पर्यो। अब फन्डामेन्टल क्वान्टिटिज जो चाहिँ अरूमा डिपेन्ड गर्दैन, यसको डिफिनेसन त्यो अरू क्वान्टिटिजमा डिपेन्ड गर्दैन, त्यसैलाई हामी भन्छौँ के भन्छौँ भने चाहिँ फन्डामेन्टल क्वान्टिटी। भनेपछि त्यो कुन कुन हो भने चाहिँ इन लेन्थको युनिट मिटर भयो, यसलाई एमले डिनोट गर्छ। मासको युनिट किलोग्राम भयो, केजीले डिनोट गर्छ। त्यस्तै गरी टाइमको युनिट सेकेन्ड भयो, यसले डिनोट गर्छ। त्यस्तै गरी टेम्परेचरलाई केल्भिन हाम्रो एसआई युनिट छ। अब तपाईहरुलाई केल्भिन आउँछ, डिग्री सेल्सियस आउँछ, डिग्री फ्रेनहाइट आउँछ। अब यो तीनवटा कुरामा हामीले बढी डिग्री सेल्सियस सुनेको अनि मन लाग्छ कि मनमा आउँछ ए यसमै टिक लगाइदिउँ न, मनमा आएर भएन, एसआई युनिट हाम्रो केल्भिन नै छ। ए बाबु इधर देख हो, अब इम्पोर्टेन्ट कुरा आइरहेछ, त्यही भएर इधर देख्ने। इलेक्ट्रिक करेन्ट यो पनि इम्पोर्टेन्ट एम्पियर हुन्छ। त्यस्तै गरी ल्युमिनियस इन्टेन्सिटी यो चाहिँ केन्डला भनेर यसको सिडी भयो। अनि एमाउन्ट अफ सब्सटान्स के अरे सरी ठिक छ, एमाउन्ट अफ सब्सटान्स यो चाहिँ के हुन्छ मोलमा हामी नाप्छौँ। यो चाहिँ तपाईँहरूको फन्डामेन्टल युनिट, यिनीहरूलाई फन्डामेन्टल क्वान्टिटिज बन्यो, यिनीहरूलाई फन्डामेन्टल युनिट बन्यो। के भने मैले यिनीहरू फन्डामेन्टल युनिट भनेर यी सबैलाई चिन्ने। त्यस्तै गरी अब तपाईहरुले फन्डामेन्टल क्वान्टिटिज भन्यो यिनी सबैलाई चिन्ने। यसको कसरी सोध्न सक्छ हामीलाई इन्ट्रान्समा क्वेसन, जस्तै क्वेसनमा के दिन सक्छ भने चाहिँ A number, B number, C number, D number. अब जुल देला, न्युटन देला, अरे भैया न्युटन भन्छ अरे, पास्कल देला, त्यसपछि जस्तै मोल दिदियो। अब यसमा भनिदियो फन्डामेन्टल युनिट कुन हो। अब फन्डामेन्टल युनिट त अब यिनीहरू होइन, यिनीहरू त अब तपाईहरुले अगाडि पढ्छौँ, अब कुन युनिट हो भनेर डेराइभ्ड थाहै छ है। हामीले यहाँ मोल हाम्रो के हुन्छ भने यो चाहिँ हाम्रो फन्डामेन्टल युनिट हो। अब जस्तै इक्जाममा हामीलाई इन्ट्रान्समा हामीलाई के गरिदियो भने चाहिँ यहाँ फन्डामेन्टल क्वान्टिटिज या क्वान्टिटी भनेर लेखिदियो। अब फन्डामेन्टल क्वान्टिटी अब कुन छ भनेर लेख्यो भने त अब यो त हुँदैन, यो त फन्डामेन्टल युनिटहरूको कुरा आएको थियो। अब डी नम्बर, अब यसमा के गर्छ भने चाहिँ के के लेखौँ, जस्तै एउटा मास लेखौँ, प्रेसर लेखौँ, त्यस्तै गरी अर्को वर्क लेखौँ, अर्को नन लेखौँ। अब यो लेख्यो, ठिक छ, हामीलाई थाहा छ फन्डामेन्टल क्वान्टिटी 7वटा पढाउनु पर्छ दाइले भने चाहिँ हामीले पढ्ने भने चाहिँ अब यो त अब अगाडि पढ्छौँ ड्राफ्टमा, यो तिनवटा डेराइभभित्र पढ्छ, पढेको भने चाहिँ 7वटा भित्र यो छ भने चाहिँ हाम्रो फन्डामेन्टल क्वान्टिटिज हुन जान्छ। एउटा हुन्छ सप्लिमेन्ट्रीवाला, त्यो एङ्गलवाला छ, त्यो म लास्टमा अलिकति दुईवटा छ त्यो पनि भन्छु है। अब हाम्रो आयो ल यहाँबाट चुन्न भन्यो, हेर सिसिआरसी अनि यो के अरे सैनिक कलेजमा पनि सोधेको क्वेसन। अब यसमा फन्डामेन्टल क्वान्टिटिज कुन हो रे, यसमा फन्डामेन्टल क्वान्टिटिज अब हामीले खोज्नु पर्छ। फन्डामेन्टल क्वान्टिटिज खोज्नुहोस्, बताउनुहोस्, भन्नुहोस् त कुन छ।
सजिलो छ है, तपाईँले हेर्ने बित्तिकै थाहा पाइहाल्नुभयो यो चाहिँ टेम्परेचर हाम्रो के भयो फन्डामेन्टल क्वान्टिटी, किनभने यो चाहिँ यहाँ हाम्रो टेम्परेचर बढ्छ। त्यसपछि अर्को यो सैनिक क्वालिटी के अरे सैनिक कलेजमा सोधेको SI unit of quantity of matter, मेटरको quantity अहिले भर्खरै हामीले पढेको छौँ यहाँ हेर है। यो एमाउन्ट अफ सब्सट्यान्सको क्वान्टिटी के छ मोल रहेको छ भने चाहिँ यो एमाउन्ट अफ सब्सट्यान्स बुझ्नुहोस्, एमाउन्ट अफ मेटर बुझ्नुहोस्, कुरा उही हो, अलिकति घुमाइदियो भनेपछि यसको पनि तपाईँहरूको एन्सर के हुन जान्छ भने चाहिँ मोल हुन जान्छ। एमाउन्ट अफ सब्सट्यान्स सोधोस् या मेटर सोधोस्, ए दुइटै एउटै भयो, मेटर सब्सट्यान्स अब्जेक्ट के भने एउटै भयो, मोल लगाउने। त्यसपछि अर्को कुरा हाम्रो हेर यो एसओएसमा पनि सोधेको छ, ग्लोबलमा पनि सोधेको क्वेसन छ। भनेपछि अब हामीले के गर्नु पर्यो भने चाहिँ यहाँबाट बुझ्नु पर्यो member of fundamental unit in SI सिस्टममा हाम्रो फन्डामेन्टल युनिट कतिवटा मेम्बर हुन्छ त, कतिवटा छ, कतिजना छ एसआई सिस्टम भने भर्खरै हामीले पढ्यौँ। यहाँ के पढ्यौँ भने चाहिँ तपाईँहरूले हाम्रो फन्डामेन्टल युनिट सिस्टममा 1 2 3 4 5 6 7वटा तपाईँहरूको के हुन्छ भने चाहिँ 7वटा हुन्छ भने चाहिँ हाम्रो एन्सर अप्सन नम्बर सीमा रहेको छ। यसरी चाहिँ यो पनि कम्प्लिट गऱ्यौँ। अब हामी आउँछौँ यो डेराइभ्ड क्वान्टिटीभित्र। अब आयो डेराइभ्ड क्वान्टिटीभित्र, यो पनि एकदम सजिलो, सबैले पढेको, चिन्ता नगर्नु, डाइमेन्सन फर्मुला आउँछ दबाएर पढाउला। त्यसपछि हामी नत्र यहीँबाट स्टार्ट गरौँ डाइमेन्सन फर्मुला पनि। पहिला यो एकचोटि यसको फन्ड के कसलाई भन्छ त डेराइभ्ड क्वान्टिटी, त्यो पनि बुझिहाल्यो। डेराइभ्ड क्वान्टिटी भनेपछि अरू फिजिकल क्वान्टिटिजमा भर पर्यो, त्यसैले हामी डेराइभ्ड क्वान्टिटी भन्यो। जस्तै इक्जाम्पलमा हामी लियो अर्को यहाँ एरिया, भोल्युम, डेन्सिटी, फोर्स, के अरे वर्क, यस्तै गरी हाम्रो पावर यसरी आइहाल्छ। त्यसपछि अब हामीले यो फर्मुलाहरू पनि पढ्दै जाउँ अनि यसको साइडमा डाइमेन्सन फर्मुला पनि बनाउँदै गयो भने त हामीलाई सजिलो हुने भयो। त्यसको लागि हामी डाइमेन्सन फर्मुला बनाउनको लागि हामी बेस बनाउँ पहिला। डाइमेन्सन, मेरो स्पेलिङ तलमाथि हुनसक्छ है, त्यही भएर चिन्ता नगर्नु, तर बुझाउनमा नो डाउट चिन्ता नगर्नु, मजाले बुझ्छौँ हामी, केही छैन। जति इन्स्टिच्युट जहाँ पढ्नु छ जे गर्नु छ गरिराख्नु भएकै छ, अनि यो पनि हेर्नु मजा आउँछ, यहाँ अरूबाट छुट्टै छ है। अब हामीलाई फर्स्टमा तिनवटा कुरा भन्नु, तिनवटा कुरा के के बुझ्छौँ भने चाहिँ जस्तै हाम्रो मास बुझ्छौँ। मासलाई केले डिनोट गर्छ? यमले डिनोट गर्छ। ए बाबु इधर ध्यान दो, एकदम इम्पोर्टेन्ट कुरा भयो बाबा। मासको कुरा हुन्छ यम। अब मास भनेपछि यसलाई चाहिँ हामी केमा नाप्छौँ? केजीमा। यसको युनिट चाहिँ के हुन्छ? केजी हुन्छ। त्यसपछि जब हामी डाइमेन्सनल फर्मुलाको कुरा गर्छौँ है, यता ध्यान दिने है, ए फगुनिया इधर देख हो, यो चाहिँ यसरी ठुलो कोष राख्छौँ अनि चाहिँ यो केजीको के हुन्छ भनेपछि यो जुन यम छ नि यही यम हामी लेख्छौँ, ठिक छ। एउटा पोइन्ट एउटा माइलट हाम्रो काम सक्यो है। अब फेरि ध्यान दिने अर्को कुरामा, अर्को दुई नम्बरमा छ। दुई नम्बरमा के छ भनेपछि सरी है, दुई नम्बरमा के छ भनेपछि लेन्थ छ। दुई नम्बरमा के छ? लेन्थ। यसलाई यलले डिनोट गर्छौँ, यसको युनिट हाम्रो मिटर हुन्छ अनि यसलाई पनि के गर्छौँ यसरी यसले हामी लेख्छौँ। त्यसपछि एउटा बबुवा बबुनी अझै छ, त्यो छ के भनेपछि टाइम नै छ। ए बबुवा इधर देख हो, टाइम छ भनेपछि टाइम। अब टाइमलाई नाप्ने भनेपछि युनिट सेकेन्ड हो अनि यो टाइम जुन छ त्यसैलाई हामी टी यसरी चप्काइदिन्छौँ, ठिक छ। यति कुरा त कुछ दिमागमा छिरा छिरा जस्तो लाग्यो। अनि अलिकति अझै हामी बुझिहालौँ न के नै छ र, के बुझिहालौँ भनेपछि एरिया, जस्तै एरिया छ, एरियाको हामीलाई फर्मुला पनि लेखौँ। एरिया जस्तै क्वान्टिटिजहरू एरिया भयो, जस्तै यो यसको फर्मुला लेखौँ, त्यसपछि यसको चाहिँ युनिट पनि लेखौँ, अर्को त्यसपछि यसको डाइमेन्सन। एउटा दुईटा मलाई टाइम लगाएर सिकाउनु दियो, त्यसपछि अरू तपाईँहरूले फटाफट फटाफट आफै गर्नुहुन्छ। Dimension formula त्यसपछि एरियाको फर्मुला के हुन्छ भने चाहिँ लेन्थ इन्टु ब्रेथ, ठिक छ। युनिट पनि थाहा छ मिटर स्क्वायर हुन्छ भनेर। अब डाइमेन्सन फर्मुला बनाउनु पर्यो। अब यो हेर्नु, हामीले के भन्यो, लेन्थलाई चाहिँ यता हेर्ने, लेन्थलाई चाहिँ हामी यो मिटर होस् या युनिटबाट निकाल्नुहोस्, जसरी पनि सोच, जस्तै युनिटबाट पनि डाइमेन्सन फर्मुला सोचेर निकाल्न सक्छ या फर्मुलाबाट पनि निकाल्न सक्छ। जस्तै हामीलाई यहाँ लेन्थको कुरा भएछ भनेपछि लेन्थको हाम्रो डाइमेन्सन फर्मुला के हुन्छ, यल हुन्छ। भनेपछि यसरी हामी यल लेख्यौँ। अब ब्रेथ पनि त लेन्थै हो नि एउटा, बुझ्यो कि बुझेन रे? लेन्थ जुन छ ब्रेथ, लेन्थ ब्रेथ हाइट भने त्यो पनि सबै सब कुरा मिटरमै नाप्छ, लेन्थ त्यो पनि सबै लेन्थ नै हो। भनेपछि यसको युनिट पनि हाम्रो के हुन जान्छ, अरे लेन्थ नै हुन जान्छ। अब यसको डाइमेन्सन फर्मुला पनि लेन्थ भयो। अब हामीले योबाट पनि सिकाउन, युनिटबाट पनि निकाल्न। युनिट पनि चाहिँ मिटर स्क्वायर छ। अब यो मिटर स्क्वायरको पनि हेर, युनिट मिटरको पनि डाइमेन्सन फर्मुला यल स्क्वायर छ। भनेपछि यसलाई चाहिँ यसरी यत्तिकैमा देखाउनको लागि यसलाई यल स्क्वायर यसरी यसलाई चाहिँ लेख्ने यसरी चलन छ है। यल स्क्वायर यसको डाइमेन्सन फर्मुला भयो। अब किन यस्तो भने चाहिँ अब यसमा पनि हामी डाइमेन्सन फर्मुला बनाऊँ, यसको पावर 1 यसको पावर 1 भनेपछि एलको पावर 1 प्लस 1 भनेपछि यसैलाई हामी यसरी गरेर यसैलाई हामी यसरी 2 लेख्न पायो। यही चाहिँ हाम्रो डाइमेन्सनल फर्मुला यसरी चाहिँ भयो। ठिक छ सर, अर्को पनि पढाउनुहोस्। अर्को के पढाउनुहोस् भने चाहिँ भोल्युम। अरे भोल्युमको पनि बताउनुहोस् रे। अरे भोल्युमको इधर देख, इधर देख। अब यसको के हुन्छ formula, length into breadth into height हुन्छ। ए फगुनिया इधर देख, length into breadth into height हुन्छ। ठिक छ सर, यो त बुझे, आउँछ मलाई, के बुझ्ने कुरा यसमा। यसको युनिट मिटर क्युब हुन्छ, आउँछ यो पनि। अब डाइमेन्सन फर्मुला अलिकति 10 क्लासमा पढे छैन, त्यही भएर अलिकति बुझेको छैन, एकचोटि बुझेपछि सकिन्छ। अब लेन्थको, अब यहाँ हेर्ने, लेन्थको लागि यल छ भनेपछि यसको डाइमेन्सन फर्मुला यल भयो। त्यसपछि मल्टिप्लाई, अहिले मैले के भने लेन्थ ब्रेथ हाइट तिनवटै त लेन्थ नै हो नि, तिनवटै लेन्थ नै हो नि, हो है, यो त कुरा सबैलाई थाहा छ। भनेपछि यो लेन्थ नै भयो। त्यसपछि यो पनि हाइट पनि एउटा लेन्थै हो, भनेपछि यसको पनि डाइमेन्सन फर्मुला यल यल हुन्छ। अब सबैको पावरमा 1 1 छ भनेपछि यसको पावर यसरी लेख्न पाए। अब एउटा हामी फर्मुलाबाट डाइमेन्सनल फर्मुला बनाउन सिक्यो, जुन चाहिँ एल क्युब आयो यसको डाइमेन्सन फर्मुला। अब चाहिँ हामीले यसबाट पनि सिकौँ न त। अब मिटरको, अब तिमी हेर्छौ मिटरवालाको या लेन्थवालाको युनिट हेर्छौ, मिटरवालाको पनि डाइमेन्सनल फर्मुला लेन्थ नै हो। अब कसरी याद गर्छौ तिमी त मिटरवालाको लेन्थ हो भनेर? याद गर्नको लागि तिमी के सोध्छौ, मिटर जुन युनिट छ त्यो चाहिँ युनिट लेन्थको छ। अनि दाइले के भन्नुभएछ, यसको अगाडिको लेटरवाला नै हाम्रो के रहेको छ भने त्यसको चाहिँ डाइमेन्सनल फर्मुला। हेर न, एम छ भने एम छ, टी छ भने टी छ, भनेपछि अगाडिको जुन लेटर छ त्यही चाहिँ डाइमेन्सनल फर्मुला छ। भनेपछि मिटर चाहिँ लेन्थको हो, भनेपछि लेन्थको अगाडिको भाग यल छ, भनेपछि ठुलो यल चाहिँ हाम्रो के हुन जान्छ भने यसको चाहिँ मिटरको, मिटर लेन्थको युनिट हो, लेन्थको अगाडि यल छ भनेपछि यल लगाइदिन्छ अनि पावरमा 3 छ, यसरी चाहिँ 3 ठोक्छ, यही चाहिँ यसको डाइमेन्सन फर्मुला भयो। अब यो पनि सक्यो। अब बताउनुहोस् अर्को के बताउनुहोस्। यस्तो गर्मीमा पनि तातो पानी खाँदैछ, किनभने यतिकै घाँटी त खराब खराब हरामी घाँटी छ मेरो। डेन्सिटी, अब सुन, अब डेन्सिटीको पनि फर्मुला मलाई थाहा छ त है। डेन्सिटीको फर्मुला छ मास बाई भोल्युम हुन्छ। अब हामीले यसको पनि युनिट पनि थाहा छ, युनिट हुन्छ यसको केजी पर मिटर क्युब। अब यसैलाई मैले यसरी पनि लेखेँ है, ठिक छ। अब हामीलाई त यहाँ जान्नु छ डाइमेन्सन फर्मुला, डाइमेन्सन फर्मुला जान्नु छ। अब डाइमेन्सन फर्मुला जान्नको लागि हेर, तिमीले योबाट गर्यो भने मासको, अब योबाट गर्यो भने केजी के को युनिट हो, मासको, भनेपछि ठुलो एम यसरी लेख्छौँ, यसरी कोष लगाउँछौँ। अब यो मिटर के को युनिट हो, लेन्थको युनिट हो, भनेपछि यल लेख्छौँ, अब पावरमा जति छ त्यो यहाँ लेख्छौँ। अब यही कुरालाई हामीलाई कसरी लेख्ने चलन छ भने यम, ठिक छ। अब यल क्युब छ, तल छ, माथि गयो भने त माइनस लेख्न पाए, भनेपछि यो चाहिँ यसरी चाहिँ यसको भयो। अब तिमीहरूले यो फर्मुलाबाट पनि लेख्न पायो, मासको यम भयो है, मासको के भयो एम भयो यसको अगाडिको भाग। अब भोल्युमको डाइमेन्सन फर्मुला हामीले बनायौँ यहाँ, हेर यो चाहिँ एल क्युब भयो होइन, यसरी कोष्ठभित्र राख्ने चलन छ ठुलो कोष्ठभित्र। भनेपछि यम एलको पावर यो माथि गयो माइनस, यो यहाँ केही प्लस छ माथि गयो भने -3, भनेपछि यो चाहिँ हाम्रो यसको डाइमेन्सन फर्मुला एम एलको पावर -3 हाम्रो डेन्सिटीको हुन गयो। ठिक छ, क्लियर छ, केही दिक्कत छैन यसमा। अब डेन्सिटी बुझ्यो, डेन्सिटी बुझेपछि हामीले यहाँसम्म यो कुरा यो कुरा यो कुरा डेराइभ्ड युनिटहरू कुन कुन भयो, एरिया भोल्युम डेन्सिटीसम्म बुझ्यो, यसको चाहिँ फर्मुला पनि बुझ्यो, सिम्बल के के छ, के अरे हाम्रो युनिट के के छ। अब हामी के बुझौँ भनेपछि के बुझ्दा ठिक होला। अब हामी यहीँ पछाडि गर्छौँ यसलाई चाहिँ। अब स्पिड और भेलोसिटीको बुझौँ कुनै एउटाबाट। तिमीहरूलाई त अब फर्मुला पनि थाहा छ, जस्तै डिस्टेन्स या डिस्प्लेसमेन्ट, अब दुइटैको लागि याद राख्ने, स्पिडमा डिस्टेन्स बाई टाइम हुन्छ, यसमा चाहिँ डिस्प्लेसमेन्ट बाई टाइम हुन्छ। मैले कुनै डिस्टेन्स लिएँ, अब डिस्टेन्स बाई टाइम भयो, यसको युनिट थाहा छ मिटर पर सेकेन्ड, भनेपछि यसैलाई मैले अलिकति यहाँ के लेखेँ भने चाहिँ यसरी meter divide by second, meter per सेकेन्डै भने यो पनि। अब यहाँ हामीलाई डाइमेन्सन फर्मुला चिप्काउनु छ। अब हामीलाई यो डिस्टेन्स हो, डिस्टेन्स केमा नाप्छौँ, डिस्टेन्स केमा नाप्छौँ, कुनै डिस्टेन्स जुन छ त्यसको एसआई युनिट त मिटर छ, भनेपछि मिटरको हामीले मिटर छ। अब मिटर भनेपछि अब डिस्टेन्स हामीले नाप्ने लेन्थ हो। फेरि सुन है, हामी के भन्छौँ भने डिस्टेन्स भनेपछि, फेरि सुन्ने, डिस्टेन्स भनेपछि के भयो, एउटा लेन्थ भयो, भनेपछि हामीले लियो भनेपछि यहाँ लेन्थ लियो, ठिक छ। अब टी भनेपछि टाइम हो, टाइमको त टी नै हुन्छ। अब यसको डाइमेन्सन फर्ममा एल टीको पावर -1 हुन गयो। त्यस्तै गरी अब मिटर, मिटर के को युनिट हो, लेन्थको युनिट हो। अब हामीले यो केबाट बनाइरहेछ, युनिटबाट बनाइरहेछ। मिटर पनि हाम्रो के को युनिट हो, लेन्थको युनिट हो। भनेपछि यसरी एल चिप्काए। सेकेन्ड के को युनिट हो, टाइमको युनिट हो, टाइम भयो एल टीको पावर -1, यसरी चाहिँ बनाए, ठिक छ। त्यस्तै गरी अब हामीले बनायो अर्को एक्सिलरेसनको। अब के हुन्छ, चेन्ज इन भेलोसिटी भनेपछि भेलोसिटी मात्र लेखेर टाइम, भेलोसिटीको unit meter per second divide by time. अब मिटर पर सेकेन्ड भर्खरै यसको बनायो हामीले, भर्खरै यसको हामीले बनायो एल टीको पावर -1, भनेपछि हामीले यसलाई बनाइसक्यो एल टीको पावर -1। अब टाइम पनि छ यहाँ, टाइमको टी भयो। अब यसैलाई यो एल छ, टीको पावर -1, तल 1 छ, यो पनि माथि गएपछि -1, भनेपछि यो चाहिँ एल टीको पावर -2 हुन गयो। यसरी हामी बुझ्दै जान्छौँ। त्यसपछि अर्को हामी बुझ्छौँ यहीँ फोर्सको बुझौँ। अब हामी फोर्सको बुझौँ। फोर्स भनेपछि यो एकदम इम्पोर्टेन्ट छ, यादै गर्छ। फोर्स भनेपछि मास इन्टु एक्सिलरेसन। अब युनिटबाट म निकाल्छु, यसको युनिट के हुन्छ भने चाहिँ मासको युनिट केजी, एक्सिलरेसनको unit meter per second square. अब यसैलाई हामी यसरी पनि लेख्न केजी मिटर सेकेन्ड स्क्वायर। अब केजी भनेपछि मास, मासको एम भयो, त्यसपछि यो आयो मिटर, मिटर भनेपछि लेन्थ भयो, भनेपछि यो एल भयो, त्यसपछि एस भनेपछि टाइम, टी भयो, पावरमा टी, यसरी टी भयो, स्क्वायर छ भने त्यही भएर स्क्वायर भयो। अब यसैलाई त यसरी लेख्ने छैन, एमएल टीको पावर -2, यो चाहिँ याद गर्नु होला सबैजनाले। यो चाहिँ फोर्सको डाइमेन्सन फर्मुला एमएल टीको पावर -2 हुन्छ भनेर याद गर्नु होला। त्यसपछि अर्को कुरा हामी बुझ्छौँ, प्रेसर आयो। अब प्रेसर आयो, अब प्रेसर म सबै च्याप्टरमा जब जस्तै प्रेसर च्याप्टरमा जान्छु, फोर्स च्याप्टरमा जान्छु, त्यो बेला पनि डाइमेन्सन फर्मुला मैले लेखौँला। अहिले चाहिँ सुन्दै जानु, बुझ्दै जानु, त्यो बेला पनि एउटा एउटा च्याप्टर पढ्दै जान्छु, डाइमेन्सन फर्मुला पनि सबै क्लियर हुँदै जान्छ। एसआई युनिट, सिजिएस युनिट, त्यो बिचको रिलेसन, एसआई सिजिएसको सबै कुरा हामी क्लियर गर्छौँ बिस्तारै, केही आतिनु छैन। जस्तै प्रेसर, प्रेसर भनेपछि फोर्स बाई एरिया बबुआ, ए बबुआ इधर देखा, इधर देखा हो। अब फोर्सको तिमीलाई मैले याद गराएँ, घोकाएँ, के घोकाएँ भने चाहिँ यम एल टीको पावर -2, त्यसपछि एरियाको युनिट एरिया लेन्थ हो भनेपछि एल स्क्वायर भयो, ठिक छ सर। अब यसैलाई मैले यम भयो, यो यल छ, पावरमा 1 छ, यो माथि गयो -2 भयो, टी को पावर -2 भयो। अब यसैलाई हामी एम एल को पावर -1 टी को पावर -2, यही चाहिँ हाम्रो डाइमेन्सन फर्मुला अफ प्रेसर भइहाल्यो। अब के निकालौँ, मोमेन्टम निकालौँ। ल मोमेन्टम निकालौँ। मोमेन्टम भनेपछि मास इन्टु भेलोसिटी। अब मासको युनिट मास भनेपछि एमै भयो। अब भेलोसिटी भनेपछि एल टी को पावर -1, यो त याद गर्नु पर्यो। अब एम एल टी को पावर -1, यही चाहिँ हाम्रो डाइमेन्सन फर्मुला हुन गयो। अब हेरौँ के के बाँकी रहन्छ। ठिक छ, यो सकायो। त्यसपछि अगाडि बढौँ। अरे रे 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 बाबुआ इधर, अरे कहाँ कहाँ करता रहो। अब स्पिड पनि सकायो, भेलोसिटी एक्सेलरेसन पनि सकायो। त्यसपछि हाम्रो सकाउनु पर्ने छ मोमेन्टम पनि सकायो, मास इन्टु भेलोसिटी गरेर फोर्स पनि सकायो, प्रेसर पनि सकायो। हेर है यसको युनिट यहाँबाट चिप्काउने। अब प्रेसर युनिट पास्कल हुन्छ, फोर्सको युनिट न्युटन हुन्छ, मोमेन्टमको unit KG metre per second हुन्छ भनेर याद गऱ्यौँ। त्यसपछि अर्को आयो, अब यो पनि सकाइदिन्छु, वर्क। कुनै पनि वर्क भनेपछि काम भनेपछि जब त्यसमा फोर्स लगाउँछ अनि त्यो डिस्प्लेस हुन्छ अनि मात्रै काम हुन्छ। अब फोर्सको युनिट हामीले डाइमेन्सन फर्मुला पढ्यो, एमएल टीको पावर -2, डी भनेपछि डिस्ट्यान्स, डिस्ट्यान्स पनि नाप्ने भनेपछि मिटरमा मिटरको के हुन्छ, लेन्थ हुन्छ, लेन्थको डाइमेन्सन फर्मुला एल हुन्छ। भनेपछि यो एमएल स्क्वायर टीको पावर -2, यो पनि हाम्रो वर्क भयो। बिस्तारै एकदम एनालाइसिस गर्ने, सुरुमा एनालाइसिस गर्यो, त्यसपछि आफै कपीमा गर्ने, अनि त्यसपछि सकिन्छ। त्यस्तै गरी अब इनर्जी, अब इनर्जी होस् अनि चाहिँ रुक है, ठिक छ ठिक छ, म पछि भनौँला। इनर्जी छ। अब यसलाई चाहिँ तिमीहरूले लेख्छौ। इनर्जीको हेर त फर्मुला। अब यसमा के गरेको छ भने चाहिँ एमजिएच गरेर देखाएको छ क्या। इनर्जीको फर्मुला के गर्छ, एमजिएच गरेर देखाएको छ, mass acceleration due to gravity height. यो चाहिँ तिमीहरूको के छ भने चाहिँ पोटेन्सियल इनर्जीको कुरा देखाएको छ। यसलाई चाहिँ कसरी गरौँ भने चाहिँ यसलाई चाहिँ यहाँबाट हानिदिउँ, KG metre square per second square छ। अब यसलाई बनाऊ, ल यसलाई हामीलाई बनाउनु छ। यो के छ, मिटर स्क्वायर छ, सेकेन्ड स्क्वायर। यसलाई डाइमेन्सन फर्मुलामा कन्भर्ट गरौँ। अब केजीको त के छ, मास यम आयो, त्यसपछि यो छ मिटर, मिटर लेन्थको लागि भनेपछि एल स्क्वायर आयो। अब यो छ यस भनेपछि सेकेन्ड टाइमको लागि टी स्क्वायर आयो। यसको बन्न गयो एमएल स्क्वायर टीको पावर -2। जुन हेर यो वर्क सोधोस् या इनर्जी सोधोस्, डाइमेन्सनल फर्मुला पनि सेम छ सेम। वर्क सोधोस् या इनर्जी सोधोस्, दुइटैको डाइमेन्सनल फर्मुला सेम छ। एनालाइसिस भयो हामीले यहाँबाट। त्यसपछि यसको जुन के अरे युनिट हुन्छ नि त्यो पनि सेम हुन्छ भन्ने कुरा हामीले बुझ्छौँ। त्यस्तै गरी पावर भन्ने चाहिँ work done by time taken हुन्छ। पावरको युनिट के छ, केजी मिटर स्क्वायर डिभाइडमा सेकेन्डको पावर 3। अब केजी मासमा लिन्छौँ, यम लेख्छौँ। त्यस्तै गरी मिटर स्क्वायर मिटर एलको स्क्वायर, त्यस्तै गरी सेकेन्ड भने टीको पावर 3 भयो। अब यसैलाई एम एलको स्क्वायर टीको पावर -3, यही हाम्रो डाइमेन्सनल फर्मुला अफ पावर हुन गयो। फ्रिक्वेन्सी यो सेकेन्ड छ भने चाहिँ टाइम भयो, टाइम भनेपछि अब यो फ्रिक्वेन्सीको हेर है, 13 नम्बरको हेर, 13 नम्बरमा के छ भने चाहिँ यसको तल के छ, सेकेन्ड छ। सेकेन्ड भनेपछि टाइम यसरी भयो 1/t भनेपछि टीको -1, यही चाहिँ हाम्रो डाइमेन्सन फर्मुला भयो। हाम्रो फ्रिक्वेन्सी यसलाई हर्जमा युनिट भयो, वाट पावरको भयो, इनर्जीको जुल भयो, वर्कको पनि जुल छ। यसरी याद गर्यो। त्यसपछि अलिकति आउँछ एउटा लास्टमा भन्छु ग्राभिटेसनल कन्स्ट्यान्टको, त्यसको पनि हामीले गरेर जान्छौँ है। अलिकति एमसिक्यूहरू पनि गरिहालौँ। भख है मलाई हेर्न दियो अलिकति। ये बबुआ इधर से किधर आ चुका है रे, इधर से किधर आ चुका है। अब म तिमीहरूलाई यहाँबाट क्वेसन सोधेँ, यो नेपालीमा अलिकति ध्यान दियो। Which of the following is the base unit, माने चाहिँ फन्डामेन्टल युनिट कुन हो? अब न्युटन होइन, पास्कल होइन, किलोग्राम हो।
त्यस्तै गरी तिमीहरूले भन्यो यो मिटर पर सेकेन्ड जुन छ नि कुन के छ भने which of the given unit of physical quantity, यो जुन युनिट छ त्यो कसको युनिट हो? हामीले पढेको छ स्पिड या भेलोसिटीको होला। अब कुन यहाँ दिएको छ, स्पिड दिएको छ भने चाहिँ यो लगाइदियो। त्यसपछि अब यहाँ तिमीहरूलाई के सोध्यो भने हिटको इनर्जी, हिट चाहिँ कुनै इनर्जी सोधोस् जुनसुकै यसको लगाउनु पर्यो, हामीलाई जुल लगाउनु पर्यो। त्यस्तै गरी प्रेसरको युनिट के हुन्छ? यो न्युटन पर मिटर स्क्वायर पनि भयो, एउटा पास्कल, यसैलाई पास्कल पनि भन्छ। भनेपछि हामीले के बुझ्यौँ, न्युटन यो दुइटै भन्छ, त्यही भएर यसको बोथ हुन गयो। टाइमलाई अब क्वेसन सोध्यो तिमीलाई एक्जाम, टाइमलाई केमा मेजर गर्छ? मेट्रिक सिस्टममा, भनेपछि यसलाई सेकेन्डमै राख ए। त्यस्तै गरी प्रेसरको युनिट के हुन्छ? हामीले पढ्यौँ फोर्स बाई एरिया, फोर्स भन्छ न्युटन बाई मिटर स्क्वायर पनि भयो एउटा। अब प्रेसरको यहाँ के दिएको छ? त्यही दिएको छ न्युटन पर मिटर स्क्वायर। अनि यही मात्रै हेर्ने हो त, यसैलाई हामी दुईटा भएको छ है, यसैलाई हामी पास्कल पनि भन्छौँ, भनेपछि अप्सन नम्बर सी। अब यो चाहिँ मलाई भन, 1 पास्कल बराबर कति कुन हुन्छ भन त, भन छिटो भन। ए बाबु यता देखा हो फगुनिया, 1 पास्कल बराबर कति हुन्छ? 1 पास्कल लेख्नु अनि न्युटन अरे यो के के लेखिदियो मैले, ल पास्कल लेख्नु या न्युटन। अब पास्कल भनेपछि force by area per meter square, यो दुइटा लेख्नु एउटै हो, भनेपछि 1 pascal is 1 newton per meter square लेख्न पाउँछ, भनेपछि ए नम्बरको हो। अब तिमीलाई एउटा क्वेसन सोध्यो, यो के सोध्यो भने यो चाहिँ डिस्टेन्स, युनिभर्सहरूको डिस्टेन्स मेजर गर्नको लागि के को युज गर्छ भनेपछि लाइट इयरको युज गर्छ, एकदम ठुलो हुन्छ, त्यही भएर हामी लाइट इयरको युज गर्छौँ। अब फोर्सको युनिट के, होमवर्क लिने, ल होमवर्क। अब यसमा चाहिँ यो चाहिँ तिमीहरूले गुगलबाट हेर्छौ ए, स्पेसिफिक ग्राभिटीको युनिट हुन्छ कि हुँदैन भनेर, हुँदैन ए, के हेर्छौ तिमीहरू फेरि। अपथ्रस्ट सोधोस्, वेट सोधोस् या फोर्स, यो तिनवटै आयो भने लगाउने भने चाहिँ तिमीहरूले न्युटन नै हो है, ठिक छ। त्यसपछि टेम्परेचरको एसआई युनिट भनेको छ केल्भिन लगाउँछौ, पढाए फन्डामेन्टलमा। अब युनिट अफ डेन्सिटी, डेन्सिटीको युनिट के हुन्छ? डेन्सिटीको फर्मुला थाहा छ तिमीलाई, मास बाई भोल्युम। अब मासको युनिट केजी, भोल्युमको मिटर क्युब, भनेपछि मास पर के अरे केजी पर मिटर क्युब, ठिक छ। अब यो है, यो हेर, यो याद गर, मैले के हेरिरहेको थिएँ भने यो सप्लिमेन्ट्री युनिट अनि सप्लिमेन्ट्री अनि यहाँ सप्लिमेन्ट्री, यसलाई चाहिँ फन्डामेन्टल है, फन्डामेन्टल युनिट पनि भन्ने गर्छ। जस्तै प्लेन एङ्गलको रेडियन, सोलिड एङ्गलको स्टेडियन भन्ने छ, त्यो चाहिँ याद गर्नु होला है। सप्लिमेन्ट्री युनिट पनि हामीलाई सोध्न सक्छ। जस्तै सेन्ट जेभियरले सप्लिमेन्ट्री युनिट यहाँबाट सोधिदियो, अब यो सप्लिमेन्ट्री युनिट त यहाँ लेखाइ लगाइदिनु पर्यो। त्यस्तै गरी यो अर्निकोले पनि सप्लिमेन्ट्री युनिट सोधेको छ, जुन चाहिँ हाम्रो रेडियन छ। त्यस्तै गरी सेन्ट जेभियरले फेरि सोध्यो एमकेएस सिस्टम कसले डेभलप गरेको छ भनेपछि यो गोर्जी भनेर, अब यसको साइन्टिस्टको नाम यो चाहिँ फुल नेम लेखेको छ, यो चाहिँ एकचोटि ध्यानमा राख्नु होला। त्यस्तै गरी यहाँ चाहिँ तिमीहरूको लागि एकदम इम्पोर्टेन्ट, यो त यति त यादै राख्नु होला। यो चाहिँ मैले भर्खरै डाइमेन्सन फर्मुला बनाएर देखाएँ, एउटा म यो अझै देखाउँछु तिमीहरूलाई ग्राभिटेसनल कन्स्ट्यान्टको यो बनाएर देखाउँछु, त्यसपछि हाम्रो क्लास सकाउँ है। हामीलाई थाहा छ, के थाहा छ भने एफ बराबर GM1 M2 divide by R square या डी स्क्वायर जे लेख्नुहुन्छ, स्मल are square, ठिक छ। हामीलाई यसलाई भन्छ ग्राभिटेसनल कन्स्ट्यान्ट, ठिक छ। भनेपछि हामीलाई ग्राभिटेसनल कन्स्ट्यान्ट कसलाई भनेको छ भने यसलाई भनेको छ। अब हामीले यो निकालौँ भनेपछि F R square divide by M1 M2 equal to G आयो। फोर्सको एकाइ के छ? न्युटन छ, ठिक छ। फोर्सको एकाइ न्युटन, डिस्टेन्सको युनिट मिटर स्क्वायर, अनि तल केजी दुईटा छ भने दुईटा केजी आयो। ल यसरी लेख जी। अब हामीले न्युटनको डाइमेन्सनल फर्मुला के छ? फोर्सको डाइमेन्सन, फोर्सको युनिट न्युटन हो, न्युटन भनेपछि यसको डाइमेन्सनल फर्मुला के छ? एमएलटी को पावर -2। यसरी पनि हेर्दा हुन्छ। फोर्सको डाइमेन्सनल फर्मुला एमएलटी को पावर -2, ठिक छ। त्यसपछि यो आर या मिटर बुझ या यो आर भनेपछि रेडियस, रेडियस पनि लेन्थ नै भयो भने चाहिँ यसको पनि एलको स्क्वायर भयो, ठिक छ। एउटा कुरा अझै क्लियर, केजी भनेपछि यो पनि मास भनेपछि एमको एम भयो एउटा, अनि अर्को पनि यहाँ एम छ, ठिक छ। अब हामीले माथि हेरौँ, माथि के छ? एम छ, एलको पावर 1, यहाँ 1 प्लस यो 2 2 जोडे, त्यसपछि टाइमको पावर -2, ठिक छ। अब तल पनि एमको पावर 1 1 भनेपछि यो पनि हाम्रो एमको पावर 2 हुन गयो। अब हेर एम छ 1, यो तलबाट माथि गयो -2, एलको पावर 3, टीको पावर -2, अनि यसरी एमको पावर -1, एलको पावर 3, टीको पावर -2, ठिक छ नि? सबै कुरा ठिक छ? ठिक छ, ए ठिक छ। अब हाम्रो टाइम भइहाल्यो, एमएल टीको पावर -2, यो चाहिँ फोर्सको भयो। अब त्यसपछि यो रेडियस, रेडियस भनेपछि लेन्थ भयो, एल स्क्वायर गरेँ, एम भनेपछि दुईवटा मास, अनि यो चाहिँ यसरी लेखिदिएँ, अनि यो दुईवटा लेन्थलाई हामीले जोड्यो अनि 3 बनायो, यसलाई 1 2 भनेपछि 3 आयो, टाइम यहाँ छ, मास माथि गयो, -1 आयो, यो चाहिँ यसरी चाहिँ हामी यो पनि हाम्रो के अरे एम को पावर -1, एलको पावर 3, टीको पावर -2 हाम्रो के भयो dimensional formula of gravitational constant, एकदम इम्पोर्टेन्ट छ। अनि चाहिँ तिमीहरूलाई कसैले है नर्सिङ, एचए, फार्मेसी यिनीहरूको इन्ट्रान्स प्रिपरेसन गर्दैछौ भने एउटा च्यानल छ एनके फर्स्ट एजुकेसन भन्ने, त्यो च्यानलमा फ्रीमा फुल सिलेबस कभर गराइरहेछ, त्यहाँ गएर पढ्न सक्नुहुन्छ। अनि त्यो वाट्सएप ग्रुपहरूको लिङ्क पनि दिएको हुन्छ, त्यो जोइन गरिहाल्नु भयो भने तपाईँहरूलाई इक्जामहरू पनि नोटहरू कुराहरू जुन फ्रीवाला दिन्छ फ्रीवाला पनि दिन्छ। त्यही नत्र यही यहीको तल कमेन्टमा चाहिँ ग्रुप छ, जसमा चाहिँ फर्स्टचोटि जोइन गर्दाखेरि पछाडिको कुराहरू देखाउँदैन, त्यसलाई चाहिँ फलो गरेर राख्नु होला। जुन नयाँ कुरा आउँछ त्यो चाहिँ तपाईँहरूलाई देखाउँछ। अनि सबैजनाले इन्ट्रान्स प्रिपरेसन चाहिँ हामी फ्रीमा गर्न सक्छौँ, सजिलै तरिकाले गर्न सक्छौँ, केही गाह्रो छैन, नाम निस्किन्छ। अनि चाहिँ तपाईँहरूलाई एउटा कुरा के ध्यानमा राख्नु होला भने हाम्रो आज नयाँ साल हो, सबैलाई ह्याप्पी न्यु इयर, सबैलाई एउटा जोस हुन्छ, भित्र जोस आइरह्यो होला, अबदेखि यो सालमा केही गर्छु, केही राम्रो गर्छु, यो पछाडिको साल जस्तो भयो, जस्तो नराम्रो भयो, जस्तो नराम्रो सङ्गतमा गयो, के भयो, बिग्रियो बिग्रियो, तर यस्तै तपाईँले आज जुन जोस आइरहेछ नि त्यही जोस तपाईँले सधैँको लागि कायम राख्नुहोला। के सोचेर उठ्नु होला भने बिहान सधैँको लागि मेरो न्यु इयर हो, 3 महिनासम्म, किनभने सेन्ट जेभियर, एसओएस यिनीहरूमा तपाईँले एडमिसन गराउनु भयो, एडमिसन भयो भने इन्भाइरोमेन्ट सबै कुरा त्यहाँ पढ्ने माहौल हुन्छ, सबैको एक्सपेरिमेन्ट गर्नेतिर सोच्ने ध्यान हुन्छ, अनि तपाईँहरूले केही न केही नयाँ कुराहरू क्रिएटिभ सिक्नुहुन्छ क्या। त्यही भएर सबैजनाले मेहनत गर्नुहोला। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नुहोला, इन्ट्रान्सको लागि बेस्ट अफ लक। ए।